ममता कुलकर्णी दिनमा हवन गर्थिन् र रातिमा र*क्सी पिउँथिन्। बलिउड अभिनेत्री ममता कुलकर्णी विदेशबाट भारत फर्किएदेखि नै चर्चामा छिन्। चलचित्र क्षेत्रमा छाडेर आफू लामो समयदेखि आध्यात्मिक यात्रामा रहेको उनले दावी गरेकी छन्। हालै उनलाई किन्नर अखाडाको महामण्डलेश्वर समेत बनाइएको थियो, तर त्यहाँ सन्तहरूले व्यापक विरोध गरेपछि उनलाई हटाइयो। उनी केवल 7 दिन मात्र महामण्डलेश्वर बनिन्। यसैबीच आफूले 23 वर्षदेखि कुनै पनि वयस्क फिल्म नहेरेको बताएकी छन्। यस क्रममा ममताले नवरात्रिको 9 दिन उपवास बस्दा भएको विवादबारे पनि मुख खोलेकी छन्। उनी विरुद्ध के आरोप छ भने उनी दिनभर व्रत बस्ने तर रातमा 2 प्याक पिउँथिन् अनि उनी ताज होटल जान्थिन्। त्यो त्यति बेलाको कुरा हो जति बेला उनी फिल्ममा काम गरिरहेकी थिइन्। यस विषयमा धेरै विवाद भएको छ। भारतीय सञ्चार माध्यम अनुसार ममताले भनिन्, जति बेला म बलिउडमा थिएँ सन् 1997मा मेरो जीवनमा मेरो गुरु आउनुभयो। बलिउडमा काम गर्दा मेरो जीवन कडा दिनचर्यामा चल्थ्यो। म सुटिङमा जाँदा 3वटा झोला बोक्दै जान्थेँ। एउटा झोलामा मेरा लुगाहरू थिए भने अर्को झोलामा मेरो पोर्टेबल टेम्पल थियो। यो मन्दिर मेरो कोठाको टेबलमा बनाइएको थियो, जहाँ म काममा जानु अघि पूजा गर्थेँ। यो अनुसन्धान पुरा गरेपछि मात्र म मेरो सुटिङमा जान्थेँ। ममताले थप भनिन्, म नवरात्रमा व्रत बस्थेँ। यो नवरात्रि 9 दिनको सिद्धि हो। मैले बिहान, दिउँसो र साँझ 3 पटक उपवास बस्ने र हवन गर्ने सङ्कल्प लिएको थिएँ। मैले 9 दिनसम्म पानी मात्र पिएँ। मैले 36 किलोग्राम चन्दन प्रयोग गरेर यज्ञ गर्थेँ। मेरो डिजाइनर तो त्यति बेला बलिउडमा थिए। एक दिन मलाई भने, ममता तिमी के गर्दैछौ र तिमी धेरै गम्भीर भइसक्यौ, उठ, 9 दिन धेरै लामो भयो, अब जाऊ, उनले भनिन्। त्यसपछि हामी ताज हेर्न गयौँ। यसरी नै 1 वा 2 नवरात्रि बित्यो। म स्कच पिउँथेँ, तर 2 पेग पिएपछि मलाई बाथरुम जान हतार हुन्थ्यो। यस्तो लाग्थ्यो र*क्सीको नसा मेरो दिमागमा गडिसकेको थियो। 9 दिनको तपस्या र पोषणको अभावले मलाई थकित बनायो। मलाई मेरो भित्री भाग जलिरहे जस्तो महसुस भयो। ममता कुलकर्णी दिनमा हवन गर्थिन् र रातिमा र*क्सी पिउँथिन्। बलिउड अभिनेत्री ममता कुलकर्णी विदेशबाट भारत फर्किएदेखि नै चर्चामा छिन्। चलचित्र क्षेत्रमा छाडेर आफू लामो समयदेखि आध्यात्मिक यात्रामा रहेको उनले दावी गरेकी छन्। हालै उनलाई किन्नर अखाडाको महामण्डलेश्वर समेत बनाइएको थियो, तर त्यहाँ सन्तहरूले व्यापक विरोध गरेपछि उनलाई हटाइयो। उनी केवल 7 दिन मात्र महामण्डलेश्वर बनिन्। यसैबीच आफूले 23 वर्षदेखि कुनै पनि वयस्क फिल्म नहेरेको बताएकी छन्। यस क्रममा ममताले नवरात्रिको 9 दिन उपवास बस्दा भएको विवादबारे पनि मुख खोलेकी छन्। उनी विरुद्ध के आरोप छ भने उनी दिनभर व्रत बस्ने तर रातमा 2 प्याक पिउँथिन् अनि उनी ताज होटल जान्थिन्। त्यो त्यति बेलाको कुरा हो जति बेला उनी फिल्ममा काम गरिरहेकी थिइन्। यस विषयमा धेरै विवाद भएको छ। भारतीय सञ्चार माध्यम अनुसार ममताले भनिन्, जति बेला म बलिउडमा थिएँ सन् 1997मा मेरो जीवनमा मेरो गुरु आउनुभयो। बलिउडमा काम गर्दा मेरो जीवन कडा दिनचर्यामा चल्थ्यो। म सुटिङमा जाँदा 3वटा झोला बोक्दै जान्थेँ। एउटा झोलामा मेरा लुगाहरू थिए भने अर्को झोलामा मेरो पोर्टेबल टेम्पल थियो। यो मन्दिर मेरो कोठाको टेबलमा बनाइएको थियो, जहाँ म काममा जानु अघि पूजा गर्थेँ। यो अनुसन्धान पुरा गरेपछि मात्र म मेरो सुटिङमा जान्थेँ। ममताले थप भनिन्, म नवरात्रमा व्रत बस्थेँ। यो नवरात्रि 9 दिनको सिद्धि हो। मैले बिहान, दिउँसो र साँझ 3 पटक उपवास बस्ने र हवन गर्ने सङ्कल्प लिएको थिएँ। मैले 9 दिनसम्म पानी मात्र पिएँ। मैले 36 किलोग्राम चन्दन प्रयोग गरेर यज्ञ गर्थेँ। मेरो डिजाइनर तो त्यति बेला बलिउडमा थिए। एक दिन मलाई भने, ममता तिमी के गर्दैछौ र तिमी धेरै गम्भीर भइसक्यौ, उठ, 9 दिन धेरै लामो भयो, अब जाऊ, उनले भनिन्। त्यसपछि हामी ताज हेर्न गयौँ। यसरी नै 1 वा 2 नवरात्रि बित्यो। म स्कच पिउँथेँ, तर 2 पेग पिएपछि मलाई बाथरुम जान हतार हुन्थ्यो। यस्तो लाग्थ्यो र*क्सीको नसा मेरो दिमागमा गडिसकेको थियो। 9 दिनको तपस्या र पोषणको अभावले मलाई थकित बनायो। मलाई मेरो भित्री भाग जलिरहे जस्तो महसुस भयो।